ओम नमो भगवते वासुदेवाय। प्रथम स्कंध प्रथमोऽध्याय। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजितकैतवोऽत्र परमो निर्मतसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषे क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र समासदा। तैकदा तु मुनय प्रातभूतभूताग्नय सकृतं सुतमासीनं प्रपचुरितमादरात्। ऋषय ऊचु त्वया खलु पुराणानि सेतिहासानि च नग आख्यातान्यप्रतीतानि धर्मशास्त्राणि यानि च। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण। अन्ये च मुनय सुत परावरविदो विदो वेत्तं त्वं सर्वं तत्तदनुग्रहात्। ब्रूह्यस्निग्धस्य शिष्यस्य गुरवो गुह्यमाप्युत तत्र तत्रानुसायुष्मन् भवता यद्विनिश्चितं। पुंसामेकान्ततश्रय तन्न संशितुमर्हसि। प्रायेणाल्पायुष सभ्य कलावस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभाग्या उपकृता। भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागश। अतः सार्वत्र यच्चारं समुद्धृत्य मनीषया ब्रूहि न श्रद्धानानां येनात्मा सम्प्रसीदति। सुत जानासि भद्रं ते भगवान् सात्वतां पति। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। तन्न शुश्रूषमाणानां अर्हस्यन्यानुवर्णितुं यस्यावतारभूतानां क्षेमाय च भवाय च। आपन्न संस्थितिं घोरां यन्नाम विवशो गृणान्। ततः सद्यो विमुच्यते यद्विभेति स्वयं वयम्। यत्पाद संशया सुत मुनय प्रथमायन सद्य पुनन्त्युपस्पृष्ट सद्युन्नापोनुसेवया को वा भागवतस्य पुण्यश्लोकेन्य कर्मणा शुद्धिकामो न शृणुयाद् यस कलिमलाभां तस्य कर्माणि द्वाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धानानां क्रीडया ददत कला। अताख्याय हरे धीमन् अवतार कथा शुभा लीला विदधत स्वैरमीश्वरस्यात्ममाया। वयं तु न वृत्तिप्याम उत्तम शोक विक्रमे यशृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशव अतिमात्यानि भगवान् गुण कपट मानुष कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीनातिरक्षत्रेण कथायां सक्षणा हरे। त्वं न सन्दर्शितो धाता दुस्तरं निस्थितिर्सदां कलिं सत्तहरं पुंसां कर्णधारैवाडवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठामधुनोपेते धर्मकं शरणं गत। इति श्रीमद्भागवते महापुराणे पारमहंस संहितां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण।
प्रसादले सानुगृहीत एव हि जानाति तत्त्वं भगवान् महिम्नो न चान्ये कोऽपि चिरं विचिन्नन्। तथापि तिम्रा पदको प्रसाद पायो भनेले सहटी विषाद। जाने च सत्यले महिमा अनोहा जान्दैन को गरी तर्कको।
ओम नमो भगवते वासुदेवाय। अथ द्वितीयोऽध्याय व्यासोवाच इति संप्रश्न समृष्ट विप्राणां ब्रह्मर्चने प्रतिपक्ष वसतसां प्रवक्तुमुपचक्रमे सुतवाच स्वयं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतसारमेकम् अध्यात्मदीपमतितीर्थशतं तमन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनये साधुपृष्ठहम् अवधि लोकमङ्गलं मङ्गलं यद्विदास कृष्ण सम्प्रश्न येनात्मा सुप्रसिद्धति सबै पुंसां परधर्मो यतो भक्तिरदक्षते अहेतुका प्रतिहता ययात्मा सम्प्रसिद्धति वासुदेवे भगवती भक्ति यत प्रयोजिता जनयत्यास वैराग्यं ज्ञानं च यद हैतुकं धर्मं सनुष्ठिता पुंसां विश्वक्सेन कथास्य नोत्पादयति रति रति श्रम एव हि केवलं न धर्मस्य ह्यापवर्गस्य नाथो थायोपकल्पते नाथस्य धर्मैकान्तस्य कामो लाभाय स्मृता कामस्य निन्द्रिय प्रीति लाभो जीवेत यावता जीवस्य तत् जिज्ञासा नाथो यच्चय कर्मै वदन्ति तत्त्वविद तत्त्वं यद्ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते श्रद्धानं मुनयो ज्ञान वैराग्ययुक्तया पश्यन्त्यात्मनि आत्मानं भक्त्या श्रुतगृहीतया अत पुंविद्विजश्रेष्ठा वर्णाश्रमव्यागच स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणं तस्मादेकेन मनसा भगवान् सततं पति श्रोतव्य कीर्तितव्य च देह पूज्यस्य नित्यदा यदन्योध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनं छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथारतिं शुश्रूषो सदानस्य वासुदेव कथारुचि श्याम महत् सेवया विप्रा पुण्यतीर्थ निसेवनात् शृण्वन्त। यही वैभव जुन हो, यही वैभव यही पृथ्वी तलमा, त्यहाँ पनि हाम्रो भूमितलमा त अत्यन्त सरलताले प्राप्त छ। यही प्रसाद जुन हाम्रा पिता पुर्खा अग्रजहरूबाट प्राप्त थियो, जुन फल वृक्ष लगाइएको थियो उस वृक्षमा फलेको फल जुन प्राप्त गर्ने अवस्था हो त्यो हामीलाई प्राप्त हो। योभन्दा भाग्यमानी अरूको होला। मलजल गरेर रोपिदिन त रोपिदियो, तर त्यसलाई गोडमेल गर्दै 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 लास्टमा फल पाउने हामी। योभन्दा ठुलो भाग्य त अरू कसैको पनि छैन होला। त्यसमा पनि म त अत्यन्त भाग्यमानी रहेछु। पूजा सुरु भएको यो वंशमा जसरी जन्म लिन पाएर पूज्य भान्दाईको अनुग्रहले भागवतको केही पाठ गर्न सिक्ने अवस्था प्राप्त भयो। सदा सर्वदा पूज्य भान्दाईको अनुग्रह हामी अमर निवासका बालकमाथि परिरहोस्, यही आकांक्षा छ। अब अगाडि जन्माद्यस्य यतो न्ययादितरत चार्थेष्वभिज्ञस्वराट् तेजो तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद् भागवत सार्वभौम, हर कोही प्राणीको, हर कोही जीवको, हर कोही सम्प्रदायको धन हो यो। त्यसैले त विद्वानहरूद्वारा 108 अर्थ छ यसको। हर कोही भन्न सक्छ, एक सन्यासीले पनि भन्न सक्छ श्रीमद् भागवत मेरो हो। एक शाक्त जुन शिवभक्त उसले पनि भन्न सक्छ यो मेरो धन हो। देवी भक्तले पनि भन्न सक्छ मेरो धन हो। अनेक वैष्णवहरूले पनि भन्न सक्छन्, सम्प्रदायहरूले भन्न सक्छन् मेरो धन हो। त्यसैले त व्यासजी भनिदिनुहुन्छ सत्यम परम धीमहि, सत्यम परम धीमहि। जुन सत्य स्वरूप हो त्यो त एक मात्रै छ, त्यो हो नारायण। त्यो कहाँ गएर पूर्ण हुन्छ भने जब दशम स्कन्धको ब्रह्माजी स्तुति गर्नुहुन्छ त्यहाँ पनि सत्यम परम धीमहि, अन्त्य भागवतको अन्तिममा पनि सत्यम परम धीमहि। त्यही सत्य स्वरूप।
हामी ध्यान गर्छौँ। व्यासजी भन्नुहुन्छ जुन सत्य स्वरूप हो उस नारायण स्वरूपको हामी ध्यान गर्दै यहाँ कृष्ण परम धीमहि भनेर लेखेको भए नि मिल्थ्यो छन्द, विष्णु परम धीमहि यो पनि मिल्थ्यो। तर पनि यो जुन सार्वभौम धन हो भागवत, यो हर प्राणीको निम्ति, हर जीवको निम्ति, त्यो पनि कस्ताको निम्ति जो तडपिरहेका छन् तीनौं तापले। सच्चिदानन्द रूपाय विष्णोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। त्यही त हो, जुन तापत्रय अर्थात् तीनौं तापले जो जलिरहेका छन् उन प्राणीहरूको कल्याणको निम्ति नै श्रीमद् भागवत हो। त्यसैले सत्यम परम धीमहि, त्यही सत्य स्वरूप हो, त्यही आनन्द स्वरूप हो, त्यही चेतन स्वरूप हो, उसै स्वरूपको हामी ध्यान गर्छौँ। अब यता वैदिक स्तुतिमा पनि जान सकिन्छ यसबाट, तर श्रीमद् भागवत कृष्ण अर्थात् भगवान वासुदेवको साक्षात वाङ्मय प्रतिमूर्ति भएको हुनाले हामीले यसमा जुन भगवानका बाललीलाहरू हुन् उनी बाललीला अनुरूप यसको व्याख्या गर्ने गरेका छौँ। जुन सत्य स्वरूप हो त्यो सत्य स्वरूप को हो? जन्माद्यस्य यतः, यतः जसको जन्म, आद्यस्य विकार रहितस्य अपि यद वसुदेव गृहे जन्म, जसको जन्म छँदै छैन, न अन्त्य छ न जन्म छ, तैपनि वसुदेवजीको घरमा पुत्रको रूपमा जन्म लिनु भएको छ भगवानले। आद्यस्य विकार रहितस्य अपि यद वसुदेव गृहे जन्म गृहिणी गृह मुच्यते, अर्थात् गृहिणी घर केलाई भनिन्छ भने घर भन्नुको अर्थ हो गृहिणी, वसुदेवकी पत्नी देवकीद्वारा जसको जन्म हो। यद वसुदेव गृह अर्थात् वसुदेवकी पत्नी देवकीबाट जसको जन्म हो। जन्माद्यस्य यतः, जसबाट संसारको सृष्टि भइरहेछ, पालन भइरहेछ, संहार हुन्छ। र बाँकी रहने के छ? जो आद्य पहिला पनि थियो र लास्टमा पनि हुनेवाला त्यही परमात्मा हो, नारायण स्वरूप हो। उसी स्वरूपको हामी ध्यान गर्छौँ। यही जन्माद्यस्य यतः, यतः यत वसुदेव गृहे, जसको जन्म वसुदेवजीको घरमा हो। अन्वयादितरतः, एक प्रकारले वैदिक अर्थ गर्नुपर्दा अन्वयात व्यतिरेक, अन्वय व्यतिरेक, अन्वय जसको हुने पर यत सत्य सत्वम, जो परमात्मा विद्यमान हुने पर त संसारको सृष्टि छ, जसको नहुने पर संसारको सृष्टि छैन। त्यसैले भगवान असत्य भन्न कसले भन्न सक्छ र? भगवान हुनुहुन्छ त्यसैले त संसार छ, भगवान नभए संसार कहाँबाट हुन सक्छ र? यत सत्वे सत्वम, यो अन्वय हो। व्यतिरेक यद अभावे अभावम, जो कुरा छैन त्यो हो व्यतिरेक, जो कुरा विद्यमान छ त्यो अन्वय। जसको मिल्ने पर, जसरी एक कुमारले माटो पानी, उसलाई अग्नि पनि चाहिन्छ र चक्का पनि चाहिन्छ, यो सम्पूर्ण साधन हुने पर त उसले एउटा घडा बनाउन सक्छ। त्यो जुन साधन हो त्यो केबाट प्राप्त छ? परमात्माबाट प्राप्त छ। तब ब्रह्माजी सृष्टि गर्नुहुन्छ। जसको अभावमा माटो पनि छैन, कुमारे पनि छैन, चक्का पनि छैन, पानी पनि छैन, त्यहाँ कहाँबाट चाहिँ सृष्टि हुन सक्छ र घडा बन्न सक्छ र? घडा बन्नेवाला छैन। त्यसैले यहाँ व्यासजी भन्नुहुन्छ, अनि यो त वेदान्तको अन्वय व्यतिरेक हो, तर यस भागवतमा अन्वय, अन्वयात इतरतः इतस्य गोकुले अन्वयात, जन्म त कहाँ हो? मथुरामा हो, तर अन्वयात त्यहाँबाट कहाँ जानु भगवान भने गोकुलमा, जसको पालन पोषण हो गोकुलमा, गोकुले अन्वयात। कसले लग्यो? वसुदेवजीले। अर्थेषु, विशेष अर्थ के हो त? भगवानले मथुरामै कंसको कारागारमा जन्म लिनुपर्ने अर्थ पनि त केही होला। बिना अर्थ त भगवानको अवतार कहीँ पनि हुँदैन, केही न केही प्रयोजन हुन्छ। हरेक जति अवतारहरू हुन्छन्, ती अवतारहरूमा केही न केही प्रयोजन हुन्छ। यो प्रयोजन जुन अवतार लिने प्रयोजन पनि कहाँबाट सुरु हुन्छ? यिनै भक्तबाट हुन्छ। जब भक्तले इच्छा गर्छन् प्रभु हजुरको यो रूपमा दर्शन पाऊँ, तब भगवान त्यही रूपमा दर्शन दिनुहुन्छ। त्यो अर्थ के हो? त्यो प्रयोजन के हो? कंस वञ्चनादिषु प्रयोजनेषु, कंस आदि जति पृथ्वीको भारलाई पृथ्वीलाई अत्यन्त पीडित गराउनेवाला जति कंस आदि राक्षसहरू थिए, उनी पनि भगवानका बाहिरी भक्त हुन्। तिनलाई पनि आफ्नै चरणको सानिध्यता दिनको निम्ति भगवानले मथुरा अर्थात् कंसको कारागारमा जन्म लिनुहुन्छ। माथि भनियो जो विकार रहित भएर पनि जन्म लिएको छ, किन त भने भक्तमाथि कृपा गर्नको निम्ति। यदि भक्तमाथि कृपा गर्न नभएको भए आज हामीले कृष्ण नाम पाउँथ्यौँ र वासुदेव नाम पाउँथ्यौँ र गोविन्द नाम पाउँथ्यौँ र जब जब लीलाहरू हुन्छन् उन लीलाहरूको स्मरणले भक्त भगवानको चरणको सानिध्यमा पुग्ने अवसर प्राप्त हुन्छ। त्यसैले भगवानले अवतार लिनुहुन्छ। एक त यो कंस त केवल निमित्त मात्र हो। कंसको निमित्त बनाएर सम्पूर्ण जति तीनौं तापले तडपिरहेका प्राणी हुन्, कृष्ण चरणको आश्रित नपाएर जो तडपिरहेका प्राणी हुन् उनको कल्याणको निम्ति भगवान अवतार लिनुहुन्छ। तैपनि अभिज्ञ नजाने समान अत्यन्त भोला भाला, जब ब्रह्माण्ड माटो भक्षण गर्नुहुन्छ, भगवानले माटो खानुहुन्छ, जब माताले सोध्नुहुन्छ कृष्ण तिम्रो मुखमा त ब्रह्माण्ड देखियो, अब चक्कर आउँछ, तैपनि केही नजाने समान होइन होइन, यो भ्रम भएको, यो अभ्यङ्ग एकदम भोला भाला समान देखाइदिनुहुन्छ। किन त भने हाम्रा उनी लीलाहरूको अनुसरण गर्ने, लीलाहरूको स्मरण गर्ने यो भक्तमाथिको कृपा हो। स्वराट स्वेषु राजते इति स्वराट। मधुमंगल, श्रीदामा आदि जति गोपहरू छन् उनीहरूको बीचमा बसेर पनि भगवान यति चम्किलो हुनुभएको छ, यति प्रकाशित हुनुभएको छ, मानौ सूर्यको बीचमा वरिपरि चन्द्रमाहरू बसेर पनि चम्किरहेर जुन प्रकाश प्राप्त हुन्छ त्यही भान भइरहेछ। वरिपरि मधुमंगल आदि गोपहरू छन् चन्द्रमाको स्वरूपमा शीतलता प्रदान गर्न, बीचमा भगवान हुनुहुन्छ प्रकाशित गर्न। त्यो कसलाई कृपा गर्न? हामी भक्तलाई नै कृपा गर्नको निम्ति हो। स्वेषु गोपेषु राजते इति स्वराट। तेने ब्रह्महृदायादि कवै मुह्यन्ति यत् सूरय। तेने ब्रह्महृदाय आदि कवै, आदि कवै ब्रह्मणे ब्रह्माणं विस्मापयितुं वत्स वत्स पालादि तेने विस्तारितवान्। ब्रह्माजी परीक्षा लिन आउनुभएको थियो भगवानको। यो त सारा गोपहरूको साथमा रहेर जुठो खाइरहेछ, यो पनि कहीँ भगवान हुन सक्छ र? यही हो माया। जसले गर्भमा आएर स्तुति गरिसकेको छ प्रभु सत्य हजुरै हुनुहुन्छ, सत्यम परम धीमहि, तैपनि आज चक्कर खाइरहेछ मायाको कारण। को त भने ब्रह्मणे, जो ब्रह्मा संसारको सृष्टि गर्नेवाला ब्रह्मा पनि स्वयं चकित भएर मायाको फन्दामा परिसक्नु भएको छ भने अरू अरू सूर्य विद्वानहरूको के कुरा गरौँ, इन्द्र आदिको त के कुरा गरौँ। आदि कवै ब्रह्मणे ब्रह्माणं विस्मापयितुं वत्स वत्स पालादि तेने विस्तारितवान, अर्थात् तेने विस्तारितवान फैलाउनु अर्थमा माया फैलाउनु। जब ब्रह्माजी वत्स आदि चोर्नुहुन्छ, अपहरण गर्नुहुन्छ, लैजानुहुन्छ, भगवानको माया देख्नको निम्ति के साँचो भगवान हो यो? भगवान भन्नुहुन्छ ब्रह्माजी हजुरलाई त मैले दिएको थिएँ यो मेटेरियल सामानहरू, सम्पूर्ण सामग्री, तब सृष्टि भयो, तर मलाई त केही सामग्री चाहिनेवाला छैन, म स्वतः सृष्टि गर्छु, पाञ्च भौतिक शरीरको त सृष्टि गर्छु गर्छु, त्यसमा स्वयं आत्मा पनि म स्वयं प्रकाशित हुन्छु। ब्रह्माजी हजुर त मैले दिएको सामानमा बस सृष्टि गरे समान हुनुहुन्छ, मायाको फैलाइदिनुहुन्छ। तत्पश्चात ब्रह्माजी भगवानको चरणमा आएर बाछाहरूको फर्काउनुहुन्छ। त्यो माया जुन हो त्यो मायाको ब्रह्मा आदिलाई पनि छगाइदिनेवाला माया छ, त्यही नै विस्तारितवान जो फैलाउनु अर्थ। मुह्यन्ति यत सूरय, ब्रह्मा आदि त मायाको फन्दामा परेर भगवानको माया के हो बुझ्न सकेनन्, इन्द्र आदिले सक्लान् र? इन्द्रलाई त पछि भगवानले दिनुभएको हो, तिमी यो राज्यमा बसेर सम्पूर्ण जति कार्यहरू छन् कर्मचारीको रूपमा गएर बस, योभन्दा माथि छैन। तैपनि अहंकारले गर्दा भगवानको उसले पनि परीक्षा गर्छन्, इन्द्रले पनि। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यही सत्य स्वरूप हो। जसरी भगवानको वंशी बज्छ, उस वंशी बज्दाखेरिको अवस्था, वंशीको धुन सुन्दाको अवस्था, तेजो वारी मृदाम यथा विनिमय, विनिमय भनेको साटासाट, अर्थात् के हुन्थ्यो वंशीको धुनमा के थियो? ब्रह्माजी पनि सम्झन सक्दैनथे वंशी कहाँको तालमा बजेको छ, कहाँको सुरमा। पूर्वको सङ्गीतको ताल र पश्चिमको सङ्गीतको ताल यही भारतवर्षमा त मिल्दैन, त्यो त ब्रह्मा अनेक अनेक ब्रह्माण्डको ताल कहाँ मिल्न सक्छ र? भगवान वंशी बजाउनुहुन्छ, उस वंशी बजाउँदाको अवस्था कस्तो थियो? तेजो वारी मृदाम यथा विनिमय, तेज फिका पर्थ्यो, तेज जुन हो ऊ फिका पर्थ्यो, शीतलता सूर्यबाट ताप आउँथ्यो तर शीतलताको ताप आउँथ्यो। वंशी निनाद समय स्वकार्यम अभि विस्मृतवान, गोपीहरू पनि बिर्सिन्थे सम्पूर्ण कार्य जति हुन्, जब वंशी बज्थ्यो सम्पूर्ण कार्यहरू बिर्सन्थे। तेज सूर्य पनि एकदम फिका चन्द्रमा समान हुन्थ्यो। बारी जल, जलको के अवस्था हुन्थ्यो? पाषाणत्वम, जल त तरल पदार्थ हो, तैपनि ऊ ढुङ्गाको जुन चट्टानको स्वरूप हो उसमा बदलिन्थ्यो। वंशीको कत्रो प्रभाव होला। मृदाङ मेटी आदि जति चट्टानहरू थिए ती तरल पदार्थमा पग्लन्थ्यो भगवानको वंशीको निनाद सुनेर। त्यो वंशी कस्तो होला? यथा पाषाणाग्रे द्रवत्वम यमुनाय कठिनत्वम, सल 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 बगेकी यमुना पनि अत्यन्त कठिन भएर के यो पत्थर हो, यो भाव प्राप्त हुन्थ्यो। किन? भगवानको वंशीले। उस वंशीमा जब भगवान बजाउन थाल्नुहुन्थ्यो, यमुना सोच्थिन् कतै मेरो कलकल आवाजले भगवानको बेसुरा हुने त होइन। तब उस कलकल बगेकी तरल यमुना पनि कठिनत्वम पाषाण पत्थर समान हुन्थिन्। अत्यन्त कठोर छाती बनाउनु पर्थ्यो। यदि भगवानलाई बेसुरापन भयो भने मेरोमा त अपराध हुनेछ, सारा प्राणीको जति कल्याण हुने यो वंशीको तानले हो, त्यो सबै खतम हुनेछ। तेजो वारि मृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। उनी सत्यस्वरूप भगवानको, उनी वासुदेवको हामी ध्यान गर्छौं। धाम्ना सदा निरस्त कुहकं सत्यं परं धीमहि। तेन मथुराख्येन धाम्ना स्तेन निवासिन सदा सर्वदा निरस्तम कुहकम संसार लक्षण एन तम। भगवान गर्भमा हुनुहुन्छ मथुरामा, तर त्यसको प्रभाव कहाँ छ? सम्पूर्ण ब्रज क्षेत्रमा फैलिसकेको छ। जति गाईहरू छन्, जति बछडाहरू छन्, उफ्री उफ्री चर्न लागिसकेका छन्। घाँसहरू भन्छन्, हरिया पत्ताहरू भन्छन्, हे गौ हो, हे गाई हो, छिटो छिटो हामीलाई भक्षण गर। किन भक्षण गर? जबसम्म तिमीहरू हामीलाई भक्षण गर्दैनौ, तिमीहरूमा दुध कसरी प्राप्त हुन्छ? यदि दुध प्राप्त भएन भने माखन कहाँबाट बन्छ? जब माखन तयारी भएन, भगवान भोलि सवारी हुनुहुँदैछ, माखन कसले दिन्छ? माखन कहाँबाट प्राप्त हुन्छ? त्यसैले हामीले अत्यन्त छिटो छिटो कसरी भन्छ तिमीहरू खाऊ। घाँसहरूको प्रार्थना हो यो गाईलाई। मथुरामा जब गर्भमा हुन्छ तैपनि सारा ब्रजहरूमा त्यो चमत्कार, त्यो चम्किलो प्रकाश फैलिसकेको छ। स्वेन धामना मथुरा थिएन, मथुरा नामको जुन धाम हो उस धाममा रहेर चारोतिर प्रकाश फैलिसकेको छ। त्यो प्रकाशले के भएको छ भने निरस्त कुहकम, सम्पूर्ण जति अन्धकार हो त्यस अज्ञान रूपी अन्धकारदेखि लिएर सारा जगत जति अन्धकारमा रहेको थियो, भगवानको प्राप्त गर्ने चेष्टामा दौडिरहेको थियो, त्यसको प्राप्ति गर्न सरलता त्यहाँबाट प्राप्त हुन्छ। सत्यम हुन् सच्चिदानन्द स्वरूप भगवानको हामी ध्यान गर्छौँ, प्रणाम गर्छौँ। धर्म प्रभित कैतवोत्र परमो निर्मत सराम सताम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। अब यसमा अनुबन्ध चतुष्टय, जुन कुरा तीन पटक हुन्छ हुन्छ हुन्छ, छ छ छ यो भनिन्छ, त्यो सत्य हुन्छ। यो हरेक लोकहरूमा पनि चल्छ। जब कसैलाई बकाउनु पर्यो भनिन्छ नि तीन पटक, तीन पटक भन्छ, बस त्यो सत्य हुन्छ। यस भागवतमा पनि यस श्लोकमा आउँछ तीन पटक अत्र अत्र अत्र, यस भागवतमा, यस भागवतमा, यस भागवतमा ग्यारेन्टी छ, सत्य छ, कहीँ झुटो भन्ने कोही केही छैन। जति छ भागवत छ, जति भित्र भनिएका कुराहरू छन् ती सम्पूर्ण सत्य छ। र त्यो सत्य चिज के हो? भगवान वासुदेव कहाँ हुनुहुन्छ? यही भागवत वाङ्मय प्रतिष्ठा, वाणी रूपी प्रतिष्ठामा भगवान विराजमान हुनुहुन्छ। यस भागवतमा के के छ? अर्थात् कुनै पनि शास्त्र अत्यन्त श्रेष्ठ स्थानमा पुग्नको निम्ति त्यसमा चार कुराको आवश्यकता पर्छ। जब चार कुराले बेरिन्छ, एउटा बाँझ बन्छ, तत्पश्चात कुनै एउटा घेरा बन्छ, त्यस घेराभित्र भागवत छ। त्यसैले त भागवतलाई सम्पूर्ण शास्त्रमा श्रेष्ठ भनिन्छ, नत्र त अरू 17 पुराणहरू पनि त छन्। वेद स्वयं छ, वेदको सार हो भागवत, तैपनि भागवतलाई किन श्रेष्ठ भनियो? यस भागवतमा के छ त? धर्म प्रोज्झित कैतवोत्र परमो अत्र, यस भागवतमा परम धर्म, उस भागवत धर्मको वर्णन छ। यसमा चार कुराहरू छन् जुन कुराले परिबन्ध छ भागवत। त्यो हो एक विषय। भागवतभित्र के विषय छ त? भागवतभित्र छ प्रोज्झित कैतवोत्र परमो धर्म, कपट रहित धर्म जुन हो उस धर्मको व्याख्या छ भागवतमा। त्यसैले भागवत श्रेष्ठ छ। भागवतको विषय के हो? परमात्माको प्राप्ति। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम, स्वतः परमात्माको स्वरूप हो। त्यसैले त भागवतलाई श्रेष्ठ मानिन्छ। यसको विषय के त भने कृष्ण प्राप्ति, कृष्णको चरणको प्राप्ति। जस्तो हामीहरू कुनै ग्रन्थ लेख्छौँ त्यसमा पनि केही विषय त हामीले चुन्नै पर्छ, सोच्नै पर्छ के विषयमा लेख्ने, हामी ग्रन्थ त लेख्ने, केही विषय त हुनुपर्छ। जबसम्म विषय छैन उसको छेउटुको काहीँ पनि हुनेवालै छैन। केही न केही त सोच्नै पर्छ, यो विषय के हो, यसको विषय के हो, कहाँ गएर टुङ्ग्याउने, केही न केही त हुनुपर्छ। त्यही हो भागवतको विषय के हो भने कपट रहित जुन धर्म हो त्यो संसारमा फैलाएर संसारलाई भागवत रूपी जुन छत्र हो छत्रमा ल्याएर कृष्ण नाम जपाउने, बस यति हो।
र अन्तिममा भगवत चरणको प्राप्त गर्ने। विषय त भयो, विषय भएर मात्रै त भएन। विषय मात्र भएर के गर्ने? त्यो लेख्या त छ, कसले पढ्ने? त्यसको लागि अधिकारी पनि चाहिन्छ एउटा अत्यन्त दर्बिलो अधिकारी चाहिन्छ। लरतरो अधिकारीले हुनेवाला छैन। त्यसैले त व्यासजी चुन्नुहुन्छ, मेरो पुत्र सुखदेव बाहेक अरूले भागवत ग्रन्थ पढ्न सक्नेवाला छैन। त्यो अधिकारी को हो? त्यो अधिकारी कस्तो व्यक्ति हुनुपर्छ? जब हामी विषयमा केही प्रवेश त गर्छौँ, तर त्यसको सुन्न लायक पनि हुनुपर्छ, पढ्न लायक पनि हुनुपर्छ र यो समाजमा देखाउन लायक पनि हुनुपर्छ। त्यो हो अधिकारी। त्यो अधिकारी को होला? भागवतले त भन्छ त्यो अधिकारी त्यही हो, निर्मत्सराणाम सताम मत्सराणाम रहितम मत्त सरतीति मत्सर। जो मभन्दा नि अगाडि जान्छु भन्छ नि, अगाडि गयो भन्छ, त्यो हो मत्सर। कस्तो मत्सर? अर्काको उन्नति देख्दा जो हृदयमा ज्वलन हुन्छ त्यो हो मत्सर। मच्छर एक प्रकार बाहिरबाट टोक्छ, मच्छर भित्र हृदयबाट टोक्छ। बाहिरबाट टोक्ने मच्छरलाई त झुल्लाउँदा हुन्छ, तर भित्रबाट टोक्ने मच्छरलाई जबसम्म कृष्ण नाम रूपी उस झुलको हामी प्रयोग गर्दैनौँ तबसम्म त्यो मच्छरले टोक्न छोड्ने छैन। त्यसैले भागवतमा व्यासजी भन्नुहुन्छ, भागवतको लागि त्यही अधिकारी छ जसले निर्मत्सर छ, जो निर्मत्सर छ, मत्सराणाम रहितम, मत्सरबाट रहित। जस्तो हामी काहीँ विद्यालयमा पढाउन जान्छौँ नि, त्यो विषय के को हुन्छ, उसको विषय कुन छ, त्यही शिक्षकलाई त्यही विषय दिन्छ नि, त्यही विषय दिन्छ, त्यो पनि अधिकारी हुनु पर्यो। त्यो विषयको त्यो अधिकारी भयो भने बल्ल त्यस विषय पढाउनको लागि योग्य मानिन्छ। अब यसको सम्बन्ध कहाँ छ त? अरू अरू शास्त्र जति सांसारिक शास्त्रहरू छन् तिनको त सम्बन्ध काहीँ पनि हुँदैन, विषयमा टुट्छ बस। विषय छ फलान फलान भनेर अनेक थोक लेखिदियो, त्यसको न विषय छ, अधिकारी छ, न सम्बन्ध छ। तैपनि हामी त्यस ग्रन्थहरूलाई सर्वश्रेष्ठ ग्रन्थ भन्छौँ। त्यसैले त भागवतलाई श्रेष्ठ ग्रन्थ भनिएको, किन यसको त सम्बन्ध पनि काहीँ हुन्छ। व्यासजी त्यतिकै लेख्नु भएको भागवत होइन हो। विषय त भइगयो भागवत, भगवानको ज्ञान गराउने संसारमा र भगवानको चरण कमलको सानिध्यमा पुर्याइदिने अधिकारी त्यही हो जो व्यक्ति निर्मत्सर छ। अब यसको सम्बन्ध कहाँ होला? सम्बन्ध यसको हो वेद्यम वास्तवमात्र वस्तु शिवदम तापत्रयोन्मूलनम। वस्तु अर्थात् कृष्ण, यो भागवतको सम्बन्ध हो कृष्ण चरणको प्राप्ति सम्बन्ध। विषयमा जाऊ, अधिकारी बन। जबसम्म विषयमा गइँदैन तबसम्म भागवत के हो थाहा हुँदैन। जब भागवतमा प्रवेश गर्छौ नि तिमी अधिकारी बन्न थाल्छौ, अधिकारी बन्यौ बस। अब सम्बन्ध हुन्छ कोसँग? कृष्णसँग। कृष्ण चरणको सम्बन्ध हुन्छ। यी अरू जति शास्त्रहरू सांसारिक शास्त्रहरू लेखिन्छन् उन शास्त्रमा यो सम्बन्ध हुँदैन, केवल लेखिन्छन्, संसारमा फिजाइन्छन्, नाम कमाइन्छन्, यश कमाइन्छन्, बस यति हो। यो पारलौकिक जुन यश हो त्यसको प्राप्तिको निम्ति त सम्बन्ध कृष्णसँग हुनै पर्छ। सम्बन्ध मात्र भएर पनि त भएन, सम्बन्धको केही प्रयोजन पनि त हुनु पर्यो। कृष्ण प्राप्त गरेर के गर्ने त? कृष्ण प्राप्त गरेर पनि त केही गर्ने बाटो हुनुपर्छ। जब हामी केही काम गर्छौँ, काम गरेर त्यसको फाइदा पनि त केही हुन्छ, तब काम गर्छौँ। खेती गर्छौँ किन? वर्षभरि खान पाइयोस् यो भावले। त्यसैले भागवतको विषय पनि भयो, अधिकारी पनि भयो, सम्बन्ध पनि भयो, तर यसको प्रयोजन भएन भने केही मतलब हुनेवाला छैन। त्यसैले प्रयोजन के हो? कृष्ण चरणको प्राप्ति भएर हाम्रो जुन छातीमा दन्किरहेको ताप, तीन तापको आगो हो, त्यसको शमन गराउनु।
र संसार रूपी जब चक्करमा जुन भव चक्कर हो, यो चक्कर काटेर भगवानको सान्निध्यता प्राप्त गर्नु, यही हो प्रयोजन। भागवतको प्रयोजन यति हो। निर्मत सरले सकिने जान, तीन तापको विनाशक। छँदै व्यासको भागवत शास्त्र, सुन्नु अरू किन तत्काल। त्यसैले त व्यासजी भन्नुहुन्छ यही हो भागवत। संसारमा जति तीन तापले पीडित भएका व्यक्तिहरू छन्, उन व्यक्तिहरूको हृदयमा रहेको कृष्ण प्राप्ति गर्ने जुन आकांक्षा हो, त्यो प्राप्त गर्नको निम्ति भागवत अत्यन्त आवश्यक छ। त्यसैले चार कुराको यहाँ निरूपण गरिदिनु भएको, यसलाई अनुबन्ध अर्थात् चारैतिरबाट बेरिएको घेरा। यो अधिकारी हामी जबसम्म बन्न सक्दैनौँ तबसम्म भागवतको हामीलाई लेस प्राप्त भएको पनि हामीले ठान्नु हुँदैन। धर्म प्रोक्षित कैतवोत्र परमो निर्मत सरारां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। सम्पूर्ण तापहरूको नाश गरेर भगवत चरणको आश्रित गराइदिनेवाला उन भगवानको चरणमा हामी बार बार नमन गरौँ। अब यो भागवत आखिर के हो? भागवत के हो र भागवत किन यति सर्वश्रेष्ठ हो? भागवत कहाँबाट आयो? भागवत कसले लेख्यो? भागवतले के भन्न खोजिरहेछ? भन्न त भनिन्छ जति वेद शास्त्रहरू छन् उसको निचोड हो भागवत। निगम कल्पतरोर गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। संसारमा प्यासा व्यक्ति उही छ जसले भागवतको श्रवण गर्छ। जुन भागवत निगम अर्थात् वेदरूपी वृक्षमा फलेको फल हो, यहाँ एउटा शङ्का हुन्छ, फल त भित्र गुठुली हुनुपर्ने, बाहिर बोक्रा हुनुपर्ने, तर यस फलमा के छ? जुन भागवत हो वेदरूपी वृक्षबाट फलेको भागवत हो, यसमा यस्तो न भित्र कोया छ न बाहिर बोक्रा छ। यो त यस्तो आवरणले घेरिएको छ जुन आवरणले फुट्न पनि सक्दैन, भित्र अत्यन्त तरल अवस्थामा प्राप्त छ। यसको पान गर्ने हामी भित्रै छ, कसरी पान गर्ने? उपाय पनि छन्, कसरी पान गर्ने त यो भागवत? फल लिएर चुस्ने हो कि फल काटेर खाने हो कि? दुईटै होइन। यो भागवत हो हामीले कर्ण कान रूपी यन्त्रद्वारा पान गर्ने, शब्द रूपी पान, जसद्वारा त्यो कानबाट गएको शब्द हाम्रो हृदयमा पुगिसकेपछि भगवानको चरण कमलको स्मरण दिमागले गर्छ। त्यही कल्पवृक्षको फल हो भागवत। यो कहाँबाट प्राप्त भयो? यसका पनि शाखाहरू छन्, विशेष गरेर दुई शाखाहरू छन् यसका।
छ। भगवान नारायणबाट ब्रह्मामा चतुश्लोकी भागवतको रूपमा, ब्रह्माजीबाट नारदजीलाई चतुश्लोकी भागवतकै रूपमा, नारदद्वारा व्यासजीलाई चतुश्लोकी भागवतकै रूपमा, र जति समाधिस्थ भाषाहरू हो, भाषामा लेखिएको भागवत हो, त्यही भाषा भागवत शुकदेव स्वामीलाई व्यासदेवजीद्वारा जो दिएको भागवत हो। यो शिष्य प्रशिष्य तशिष्य यही हो। नारायणबाट टप्क्यो ब्रह्माजीमा, ब्रह्माजीबाट टप्क्यो नारदजीमा, नारदजीबाट टप्क्यो व्यासजीमा, व्यासजीबाट शुकदेव स्वामी, जसद्वारा परीक्षित मार्फत हामी जति भक्तहरू छौँ हाम्रो माझमा आज आइपुगेको छ यो भागवत। अर्को परम्परा छ सङ्कर्षणद्वारा, सङ्कर्षण साङ्ख्यायन यो क्रमले जान्छ। तर हामीले विशेष गरेर यही पद्धति अपनाउने गरेका छौँ। यही हो वेद रूपी वृक्षमा जुन फलेको फल हो, यस फल आज कहाँबाट प्राप्त भयो त? आज गंगाको तटमा शुकदेव स्वामी महाराज परीक्षितको अभयत्व, जो संसारबाट डराइरहेको छ उसको अभयत्व दिनको निम्ति भागवत रूपी कथाको पान गराउँदै हुनुहुन्छ। त्यही भागवत जो आज हामी माझ प्राप्त छ। यो भागवत के गर्न आएको हो? यहाँ त भन्छ भागवत पिबत भागवतम रसमालयम। यही हो भागवत पान गर। कतिसम्म पान गर? जबसम्म पिउँदा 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 स्वयं तिम्रो शरीर रसमय हुँदैन। रसमालयम, उस रसमा डुबुकी मार्दा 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 स्वयं तिमी खुद आफै रस स्वरूप हुँदैनौ तबसम्म पान गर। जबसम्म रसमय हुँदैनौ तबसम्म पान गर। रसमय भएको दिन त तिमी भइहाल्यौ, स्वतः भगवानको धाम प्राप्त गर्नेछौ, भगवानको चरण कमल प्राप्त गर्नेछौ। हो त्यही भागवत जो शुकदेव स्वामीको मुखारविन्दबाट प्राप्त थियो, त्यही भागवत पान गर। यी जति संसारमा लफडाहरू छन्, कर्महरू छन्, त्यसको जन्जाल छोडिदेऊ। केवल हरिनाम सङ्कीर्तन र भागवतको जुन ओत हो त्यसैलाई अँगालो बस, यसैमा तिम्रो कल्याण छ। यस भागवतको निम्ति त कोही तोकिएको व्यक्ति होला। व्यासजी भन्नुहुन्छ तोकिएको पनि छ। को हो त्यो? मुहुरहो रसिका भुवि भावुका। यहाँ केवल दुई, एक भक्त त हो रसिक भक्त, एक भक्त हो भावुक भक्त। यहाँ प्रश्न उठ्न सक्छ, केवल दुई भक्तलाई मात्र किन भन्यो, अरू भक्त पनि त होलान्। व्यासजी समाधान गर्नुहुन्छ, रसिक भक्त त्यो हो जसले एकपटक रसपान गरिसकेको छ र उसलाई पुनः पुनः रसपान गर्ने अवसर अर्थात् आकांक्षा छ, त्यो हो रसिक। भावुक त्यो हो जसले भागवत भन्ने कुरा सुनेको छ, बाहिर बाहिर भागवत छ रे, भागवत सप्ताह हुन्छ रे, भागवत कथा छ रे, भागवतबाट भगवानको प्राप्ति हुन्छ रे, यो सुनेको छ, तर अब भागवत पान गरेको छैन, त्यो हो भावुक, जसलाई भाव मात्रै थाहा छ। त्यो रसिक को हो र भावुक को हो? प्यासा व्यक्ति जो हो उसैले मात्र सम्झन्छ कुवाको कतिको महत्व छ, अर्थात् जहाँ निशुल्क पानी वितरण हुन्छ त्यसको महत्व त्यही प्यासा व्यक्तिलाई थाहा हुन्छ, अरूलाई थाहा हुनेवाला छैन। यदि प्यासा व्यक्तिलाई त्यो महत्व थाहा हुने हो भने उसले सरासर पान गर्छ, नत्र भने अनेक प्रकारका प्रश्नका झडी फ्याँकिदिन थाल्छ। यदि उसले सम्झने हो भने, यदि कहीँ निशुल्क पानी वितरण केन्द्र राखिएको हुन्छ, त्यहाँ भन्छ ए भाइ पानी पिएर जाऊ, पानी पिएर जाऊ, पानी पिएर जाऊ, कल्याण हुनेछ, तिर्खा लागेको होला। तर ऊ भन्छ नाइ नाइ म पिउँदिनँ, कहाँबाट ल्याएको पानी? प्रश्न सोध्न थाल्यो। किन उसलाई तिर्खै लागेको छैन, कहाँबाट पानी खान खोजोस्? जबसम्म तिर्खा लाग्दैन तबसम्म उसले त्यो तिर्खा मेटाउने उपाय खोज्दै खोज्दै प्रश्न सोध्छ, यो कहाँबाट ल्याएको हो, कसले ल्याएको हो, कस्तो पानी हो, भाँडा त सफा छ, कतै धुलो त परेको छैन, छैन छैन, अत्यन्त मिठो छ पानी बाँड्नेवाला भन्छ, अत्यन्त चिसो छ, गर्मीले थाकेर आउनु भएको होला, पिउनुहोस् एक गिलास पानी। ऊ भन्छ जसलाई प्यासै लागेको छैन के भन्छ, अत्यन्त चिसो होला, कतै गला त बस्दैन, यसले चिसोले गला समात्छ, खोकी लाग्छ, अब प्रश्नका चटारा फ्याँक्छ। जो रसिक छैन अर्थात् प्यासा छैन, यदि प्यासी व्यक्ति हो जसलाई प्यास लागेको छ, मरुभूमि मैदानमा कुदेको छ, उसले सम्झन्छ प्यास के हो, प्यासको महत्व के हो। यदि कसैले ए भाइ पानी खाएर जाऊ, पानी पिएर जाऊ यो भन्दैछ दौडेर जान्छ, कहाँबाट ल्याएको पनि सोध्दैन, कहाँ किनेको पनि सोध्दैन, कस्तो भाँडो छ पनि सोध्दैन, चिसो पनि सोध्दैन, तातो पनि सोध्दैन, केवल पानी भए हुन्छ उसलाई। व्यासजी यही भन्नुहुन्छ, जसलाई यो संसार रूपी संसार जो भर्खारोमै घुम्न मन छ, चक्कर काटिरहन मन छ, जसलाई प्यास भन्ने कुरो के हो थाहा नै छैन, प्यास लागेको छैन, उसलाई जबरजस्ती ल्याएर राख्न पनि सकिँदैन। उसले भन्छ मलाई निम्ता आएकै छैन, मैले खबर पाएकै छैन, म भ्याउँदै भ्याउँदिनँ, बस यति भन्छ। त्यो रसिक भक्त जो हो, जो प्यासा व्यक्ति हो, उसले निम्ता होस् नहोस्, जतिसुकै अप्ठ्यारो परोस्, ऊ दौडी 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 आउँछ। त्यो हो रसिक। त्यसैले भन्नुहुन्छ मोह हो रसिका भुवि भावुका। त्यही भएर दुईटा मात्र भक्तलाई निरूपण गर्नुहुन्छ व्यासजी। त्योभन्दा बाहिरका भक्तलाई भागवतको अधिकारै छैन। जो रसिक पनि छैन, भावुक पनि छैन, त्यसलाई के अधिकार भागवत? निगम वृक्षमा पाकेको फल रस सुखको मुखबाट झर्यो, भावुक रसिक भूमिका श्वास रहे तक अमृत यो। यही हो भागवत।
राधे राधे।
श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया।
राधे राधे प्रिया प्रिया।
श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, श्री राधे राधे प्रिया श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया,
राधे प्रिया
संहार।
यसको एक मात्र कारण हुनुहुन्छ तीनौं तापको नाश गर्नेवाला, जसमा शक्ति छ। तीन ताप के के हो? भौतिक ताप, आध्यात्मिक ताप आदि भौतिक ताप। यी तापहरूबाट जो बाहिरबाट आउने ताप होइन, केवल हाम्रै शरीरमा निस्कने ताप हुन्। यी तापहरूबाट मुक्ति दिनको निम्ति केवल एक मात्र आधार छ कृष्ण नाम। त्यसैले श्री कृष्णाय वयम नुमः, त्यस तत्त्वको आधार उनी कृष्णको चरणमा हामी बार बार प्रणाम गर्दछौँ। श्रीमद् भागवतको महात्म्य प्रथम अध्याय। कुनै पनि वस्तुको यदि महत्त्व हुन्छ भने त्यसको पछाडि केही महत्त्वका कुराहरू पनि हुन्छन्। भागवत सर्वश्रेष्ठ छ, तर भागवत सर्वश्रेष्ठ छ भनेर कसले भनिदिन्छ? त्यसको बारेमा गुणगान कसले गाइदिन्छ? त्यो हो महात्म्य। अर्थात् भागवतमा भराएका भित्री कुराहरूको बाहिर प्रकट गराइदिनु माध्यम नै महात्म्य। त्यही महात्म्य 6 अध्यायमा छ। यस महात्म्यमा भक्तिको पुनर्स्थापन, ज्ञान वैराग्यको पुनः जगाउनु र अन्तिममा भागवतको प्रभाव के हो यस विषयमा वर्णन हुन्छ। यसै गरी नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको माझमा शौनकजी सुतजीसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, संसारमा यसरी कलिको दावानलले घेरिरहेछ, अज्ञान रूपी अन्धकारले जसरी घेरिरहेछ, त्यस अन्धकारको हटाउनको निम्ति कोट्यौं सूर्यको समान हजुरको क्षमता छ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा। जसरी एक सूर्यको तापले त हामी पृथ्वीमा कहिलेकाहीँ ज्वलन समान हुन्छौँ भने त्यस कोटि सूर्यको ताप कति होला, प्रभाव कति होला? ती प्रभाव जति छ त्यस्तै प्रभाव छ हजुरको किमा बाणीमा। ती बाणी सुन्नको निम्ति हामी लालायित भएका छौँ। जुन भागवत कथा हो, जुन भागवतीय महात्म्य हो, त्यो के छ? के कारणले सुन्न? कर्ण रसायन, कानको रसायन हो। जब कानको रसायन, कानबाट रसायन छिराएर हृदयमा पुर्याइदिने एउटा डोरी हो, त्यसद्वारा परमात्माको चरण कमलको सान्निध्यता प्राप्त हुन्छ। त्यसैले हे सुतजी, यस अज्ञानबाट मुक्त गराउनको निम्ति भागवतको कथा के हो त्यसको श्रवण गराइदिनुहोस्, महात्म्य के हो र भक्ति ज्ञान वैराग्यको कसरी वृद्धि हुन्छ। भक्ति मात्र भएर पनि भएन, ज्ञान हुनुपर्छ। ज्ञान मात्र भएर पनि भएन, वैराग्य हुन सक्नुपर्छ। जबसम्म ज्ञान र वैराग्य हुँदैन भक्ति अधुरी जान्छ। त्यसैले भक्ति ज्ञान वैराग्य कसरी बढ्छ, कसरी वृद्धि हुन्छ त्यसको सुन्न पाऊँ। र वैष्णव लोक अर्थात् भगवानका प्यारा भक्तहरू कसरी यस माया मोहको संसारबाट मुक्ति पाउन सक्छन् त्यसको आधार के हो त्यो सुन्न पाऊँ। मायाको जन्जालबाट कसरी बाहिर निस्केर परमात्माको भजन गर्न सक्छ त्यो सुन्न पाऊँ। प्रभु, यस्तो समय आएको छ, कलिको दावानलले गर्दा जति जीवहरू छन् असुर अनुसार असुरको रूपमा गइरहेका छन्। जीवको स्वभावै कस्तो भएको छ? असुरको जस्तो। असुर भनेका सुर भिन्न, सुर भनेका देवता, देवता भिन्न असुर। जो धर्मको विरुद्ध काम गर्छ त्यो हो असुर। समय विरुद्ध जो काम गर्छ त्यो हो असुर। त्यसैले यस क्लेश अर्थात् अत्यन्त पीडाको अवस्थामा यसको शोधन गर्ने अर्थात् मार्जन गर्ने, पखाल्ने, यसबाट छुट्टी पाउने साधन के हो, त्यो साधनको बारेमा हामी सुन्न चाहन्छौँ। यति मात्र हो र जुन साधन गर्दा कृष्ण प्राप्ति अत्यन्त शीघ्र कसरी हुन सक्छ? कृष्ण प्राप्तिकरम शश्वत साधनम तद्वदाधुना। जसरी भगवानको चरण कमलको सानिध्य जति शीघ्र प्राप्त हुन्छ त्यही साधन मात्रै बताउनुहोस्, अरू साधनको हामीलाई खाँचो छँदै छैन, त्यो समय पनि छैन, त्यही साधन सुन्न चाहन्छौँ। यदि गुरु प्रसन्न हुनुहुन्छ भने, यदि गुरु प्रसन्न हुनुहुन्छ भने उस शिष्यले नपाउने कुरै केही छैन। चिन्तामणि, चिन्तामणि के हो? त्यो मणिका अगाडि बसेर जे चितायो त्यही प्राप्त हुन्छ, त्यो चिन्तामणि। यो के दिन्छ चिन्तामणिले? केवल लोकको सुख मात्र दिन्छ। अर्को सुरद्रु भनेको कल्पवृक्ष, जो हामी पारिजात भन्छौँ यहाँ, त्यही कल्पवृक्ष जो स्वर्गमा मात्र प्राप्त छ, त्यसले पनि स्वर्गको सुख सुविधा मात्र दिन सक्छ, त्यहाँभन्दा माथिको दिन सक्दैन। जुन हामीले खोजेको अचुक आनन्द हो त्यो आनन्द त प्राप्त हुनै सक्दैन, न चिन्तामणिबाट हुन्छ न कल्पवृक्षबाट हुन्छ। त्यसैले हे प्रभु, यदि गुरु प्रसन्न हुनुभयो भने शिष्यले नपाउने कुरा के छ? एउटाले के गरेछ अरे? कल्पवृक्षको मुनि बसेछ अरे, सम्पूर्ण आफूलाई चाहिने सामग्री त माग्यो माग्यो, लास्टमा यो कतै चोर्ने त होइन कसैले, बस सिधै हराइगयो। किन मनले जे चितायो त्यही हुन्थ्यो, तैपनि आनन्द त्यहाँ छैन। जुन भित्री आनन्द हो त्यो प्राप्त हुनै सक्दैन। यदि गुरु प्रसन्न हुनुभयो भने वैकुण्ठ प्राप्त गर्न पनि कठिन छैन। कति तपस्या गर, कति भौतार्यो, तैपनि यदि उस आनन्द स्वरूपको पुकार्न जान्दैनौ भने तिमीले उस धामको प्राप्त गर्न सक्नै छैनौ। यदि गुरु प्रसन्न हुनु हो भने वैकुण्ठ जस्तो दुर्लभ स्थानको पनि प्राप्त हुन सक्छ। यसरी शौनक आदि ऋषिहरूद्वारा प्रश्न भइसके पश्चात सुतजी भन्नुहुन्छ, हे शौनकजी, अत्यन्त प्रसन्न भए हजुरको प्रश्न सुनेर। सम्पूर्ण शास्त्रको एकमात्र सार हो कृष्ण सन्तोष हेतुकम। जति शास्त्रहरू भइरहेछन्, जति शास्त्रहरू वाचन हुन्छ, जति पुराणहरू वाचन हुन्छ, त्यसको एकमात्र आधार हो कृष्णको प्राप्ति, कृष्णको प्रसन्नता। त्यो म आज बताउँछु, अत्यन्त सावधान भएर सुन्नुहोस्। जुन कृष्ण प्राप्तिको साधन के हो? काल व्याल मुखाग्रास त्रास निरास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। यो संसार जो दावानलले घेरिएको छ, केले? काल। जति जति हामी दिन बिताउँदै जान्छौँ हामीलाई कालको मुखमा प्रवेश भइरहेका छौँ। आज यति दिन हो जन्मेको, आज यति वर्ष हो, के हो त्यो? हामीले कालको मुखमा जानको निम्ति बाटो छुट्याइरहेको थियो। यो कालको दावानलले जब ग्रास बनाइसकेका हामी कुन बेला मरिने हो, कुन बेला के हुने हो, यसको त्रास छ। यो त्रासबाट बच्नको निम्ति कलौ कलियुगमा किरेण सुकेन सुखदेवजीद्वारा जुन वर्णन भएको श्रीमद् भागवत हो, त्यो भागवत सुन। सुतजी भन्नुहुन्छ, त्यही भागवत हो जुन संसाररूपी कालको मुखबाट बचेर परमात्माको धाम पुग्ने यो मात्र एक साधन हो, यही श्रीमद् भागवत। थाहा छ भागवतको महत्व कति छ? एक समयको कुरा हो हे शौनक, जब परीक्षित महाराजलाई कथा सुनाउनको निम्ति शुकदेव स्वामी पावन गंगाको तटमा हुनुहुन्थ्यो, त्यसै समयको कुरा हो। स्वर्गबाट देवताहरू आए।